अफरोड भन्नु मिल्दैन यार, तर बाटो सही हो कि। पहिला पहिला जनकपुर जाने सडक जाने बाटो कस्तो हुन्थ्यो है जमानामा क्या, यस्तो बाटो पनि यस लैजान्थे भाइ। सक्यो क्या बाटो। नानीहरूको पनि भिडियो आएको थियो यार, मेरो मोबाइलमा यार, भाग्यमा नि रहेछ।
कता हो यार?
कता यता होला, यता यतै हो क्या, यता घरभन्दा केही छैन
कता
भने मान न यार, यता चाहिँ घरभन्दा केही छैन, अनि त्यत्रो बाटो छ यहाँ, बाटो त त्यहीँ कता भनेर सुन्ने नभए फर्केर आउँदा हिँड्न पऱ्यो हावामा एउटा गाह्रो, हिँड्न पऱ्यो हावामा गाह्रो, बाइक त फर्केर आउँदा नि जाडो जाडो भयो त मुला।
चिसो छ है,
यहाँ चिसो आनन्द यार।
यस्तो राम्रो बाटो रहेछ है, पार्किङ गर भन्छ महाराजले।
कसले पार्किङ गर भने
के त्यहाँ छिटो पार्किङ गर।
होइन, फाइन बाटो रहेछ त यार, फाइन बाटो रहेछ। ल्याउँछ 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 क्या ल्याउँछ।
मोबाइल पनि हेर्नु पर्छ
अँ आइरह आइरह।
बाइक भत्किहाल्यो भने
अँ
झरना त माथि माथि भन्ला, तलतिर तलतिर गएको त हामी त यार।
तलतिर माथि आइरहेको यार। डान्स हुँदा त पऱ्यो। तिमीले मलाई तान्छ यो उकालो तर मैले मेरो गाडी बाइकले पठाउँदा तान्दै तान्दैन यार, भनेर त यार।
जान्छ कस्तो कहाँ कहाँ
अँ उकालोतिर पऱ्यो भने के अलिअलि
यता हो कि हो यार?
यतै हो ला, के होला यो पुगिदिनु भयो होला कहाँ
हजुर, अब चाहिँ झरना जाने यताडै हो बहिनी, होइन?
कताबाट? हेलो गाइज, हामी चाहिँ शक्तिखोरको झरना जानु भनेर आएको, बाटो चाहिँ मिस्टेक परेर चाहिँ हामी यहाँ फर्किन लाग्यौँ।
ड्राइभरलाई त खासै दुःख भएन, मलाई चाहिँ पछाडि बस्नु पर्थ्यो, बाइक घुमाउनु मलाई झर्नु पऱ्यो। मलाई चाहिँ समस्या त्यस्तो पर्ने उहाँ चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ, खतरा खाले ड्राइभर हुनुहुन्छ कि हामी भनेको चाहिँ जङ्गल तलबाट फेरि के गर्ने गाह्रो छ। जाने बाटो यता रहेछ साथीहरू, हामी चाहिँ है अर्कै बाटो गएछौँ। यहाँबाट जानुपर्ने हामी अर्कै बाटो गएर तनाव भयो।
यहाँ दुईवटा बाटो छ नि फेरि।
थाहा छैन यहाँ त मलाई, यो बाटो त जाँदैन। उकालो है, उकालोमा आएर फेरि उकालो।
भतिज आइज त
यो बाटो त सानो रहेछ यार, तल बाटो
यो चाहिँ पक्कै पनि झर्नाबाटै आएको पानी हुनुपर्छ।
हुनुपर्छ हुनुपर्छ। खोइ त मुला बाटो, ल मुला यस्तो बाटोबाट कसरी हिँड्ने? आज ल यो बाटो त कसरी तर्ने हो फेरि यार। बाटो आया पाओ मरे साला।
हेर।
ओ मुला, ल मुला यहाँ यस्तो छ त।
पछाडि हेर पछाडि, त्यो त झन् उल्टो छ बाइक।
फेल भयो पछि ट्रायल गरेर निकाले हो गणेशले निकाले होला।
कसले? होइन, पैसा तिरेर निकाले।
खोइ त बाटो छैन त गाई यहाँ त, खेतको डिलडिल हिँड्नु पर्ने भयो। अनि भतिज कस्तो लागिरहेको तिमीलाई?
बाइक जाँदैन रहेछ होइन, तर चाहे भए बाइक आउँथ्यो होला, बाटो बन्दै रहेछ, बाटो पनि देखाइदिनु भयो। अलि अलि झकाल्न पर्थ्यो, हामीसँग मेन पावर कम थियौँ होइन।
हेर्नुहोस् खेतको डिलडिलै हिँड्नु पऱ्यो आलि आलि। हामी चाहिँ शक्तिखोरको झरना भनेर जान लागेको मान्छे हो। उहाँ चाहिँ एकजना लुते भतिज हाम्रो एकजना सलेन्टारदेखिबाट आउनुभएको। उहाँले चाहिँ मलाई बाइकमा हालेर ल्याउनु भयो पछाडि राखेर, कहीँ पनि झार्नु भएन भन्ने सम्मको कुरो हो। यो चाहिँ झरनाबाट झरे पाइन्छ जस्तो लागिरह मलाई। कस्तो खालको भर्याङ हो गाई जस्तो यो अनलाइन पढाए मान्छेले बनाएको भर्याङ जस्तो छ गाई जो यार। हो कि लडाए, ए माथिबाट भाँचेर लडाएर रहेछ। न त ठिकै रहेछ, उता माथिबाट भाँचेर लडाएर रहेछ। यो गुफा जस्तो छ, के गुफा हो यार यो? यो चाहिँ खोला हो, खोलामा पानी छ, पानीमा ढुङ्गा छ, ढुङ्गा ढुङ्गा अब कहाँ जाने हो? मुला भन्दै लडाएर म त आउने त्यहाँबाट। यो त कुलो पनि छैन अहिले माछा तल्लोपट्टि कुलो छ। यता पनि गुफा रहेछ, खुट्टा भिज्यो सर्लक्कै लाएर। के हो यस्तो, यो गुफै त होला। चस्मा लाएर हेर्दाखेरि कालो देख्दो रहेछ, चस्मा खोलेर पनि रहेछ।
हामी तिनजनाको टोली चाहिँ हामी शक्तिखोरको झरना हेर्न जान लागेका छौँ है। बाटो यस्तो छ। त्यो कहाँ जानु भनेर बनायो भर्याङ यार, त्यो अचम्मको भर्याङ छ त यार, ठाडै एउटा सानो झरना यहाँ आइपुग्यो। यो मिनी झरना हो, शक्तिखोरको मिनी झरना सायद। थकै लाग्यो अलिअलि। यस्तो छ हाम्रो परिवेश। हामी हिँड्दैछौँ। यो चाहिँ झरनाबाट आएको पानी हो। माइक्रोफोन लिएर आइएन, अलिक गतिलो आवाज आएन होला भन्ने हामीलाई लागिरह। यो बस्ने ठाउँमा आइपुग्यो, क्याम्प 1, शक्तिखोर झरनाको क्याम्प 1 आइपुग्यो साथीहरू। यो चाहिँ क्याम्प 1 हो। यहाँबाट चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस्। इस हेर्नुहोस् यहाँ यत्रो डाँडो छ, पुरो ठाडो लाएर हेर्नुपर्ने ठाउँ यार। यहाँ चाहिँ घट्टा रहेछ साथीहरू। हाम्रो साथी चाहिँ यहाँ पुरा भइगयो त, क्याम्पमा नघुमाउँ होला। सरर पानी घट्टामा भने यही साथीहरू हेर्नुहोस्, शक्तिखोरको झरना आइपुग्यो भन्ने चाहिँ हाम्रो लागिरह। हेर्नुहोस् यहाँबाट जाने हो, यहाँबाट अब यहाँ टेक्ने अनि यहाँ टेक्ने, त्यहाँबाट यहाँ टेक्ने अनि यहाँ टेक्ने। खोइ यही हो झरना, खासै उत्कृष्ट त रहन्छ त यार। यो चाहिँ झरनामा जाने बाटो हो, पुरा खोपेर चाहिँ यहाँ पुरा यस्तो छ। हेर्नुहोस् साथीहरू, यसरी जानुपर्ने रहेछ, यहाँबाट टेकेर जानुपर्ने रहेछ। सतीश भन कस्तो लाग्यो झरना?
यस्तो 5 झरना लिएर नि तपाईँले मलाई
मैले ल्याए हो, तिमीले जाऊँ भने हो होइन?
चर्चा परिचर्चा सुनेको थिएँ यहाँ झरनाको।
जलबिरेको, ए जलबिरे भन्ने आज शक्तिखोरको झरना भनेर आएको, त्यस्तो उत्कृष्ट खालको शक्तिखोरको झरना चाहिँ रहेनछ यो। हेर्न लायकको चाहिँ यहीँबाट छेक्यो झरना जस्तो। मेरो चाहिँ अब फर्किने कुरो भयो, यहाँसम्म आइयो, झरना हेऱ्यो, ठिक ठिकै लाग्यो।